साँझको बेलामा बाटो अप्ठ्यारो हुन्छ, त्यही भएर। Hello guys, welcome back to my new video. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म बाइक तल छ क्यान्सनगढ बाटो बन्ने क्रममा तल भएको कारणले गर्दा अहिले म चाहिँ एक्लै नै हिँडिरहेको छु। कलेज पनि आज हिँड्दै जान्छु तलसम्म। खुसीको कुरो के भयो भने बाइक हिजो चाहिँ अलिक माथिसम्म आयो, उकालो हिँड्ने रहेछ एक दुईचोटि, त्यही भएर माथिसम्म आएपछि मलाई धेरै सजिलो भयो नि त। नत्र नि तलसम्म हिँड्न आधा घन्टा 45 मिनट मजाले हिँड्न पर्थ्यो भने आज चाहिँ धेरै सजिलो भयो। अहिले म चाहिँ कलेज हिँड्दैछु। कलेज गएर अनि त्यसपछि पनि त्यतिको गरेर भएन, लाउन कपडा फेर्नलाई लिएर जानुपर्छ। अनि त्यसपछि आउँदाखेरि साँझ हुन्छ क्लास भन्थेँ, अब क्लास त आज ल्याइएन, किनभने आज क्लास लिएन भनेको घुम्न जाने कुरो भएको थियो नि, घुम्न गएर मन नजाने भयो, त्यही कारणले जान त मन लाग्यो। त्यतातिर धेरै कामको प्रेसर छ, त्यही भएर आज चाहिँ म नजाने सोचिरहेको। त्यही भएर आज चाहिँ कलेज गएर अनि काममा जाने, काममा पछि म चाहिँ सायद डाइरेक्ट घर नै फर्किन्छु होला। आज पनि मौसम त्यस्तै जाडो जाडो भइरहेको, जाडो भन्नाले घाम यति बेर लाग्थेन, अरू बेला भने छिटै लाग्थ्यो, त्यही भएर यति बेला लाग्यो।
आज म चाहिँ अलिक छिटो बाटो कस्तो बनाएछन् भनेर हेर्ने तरिकाले म आज बाटोमा चाहिँ घुमेर आइरहेको छु। यो मोटर बाटोबाट घुमेर आइरहेको छु, किनभने धेरै भएको थियो नि त, म कहिले पनि अझ अबेला हुने अनि त्यसपछि उताबाट सर्ट बाटो जाने गर्थेँ भने त्यही भएर आज चाहिँ म यताबाट आइरहेको छु।
आज चाहिँ भर्खर नै उठेछु, भर्खर भर्खर उठेर सुप धोएर अनि त्यसपछि हिँडिरहेको। आज चाहिँ उनीहरू अबेलासम्म सुतेर, त्यही अस्ति सायद अलिक राति आइएको थियो, त्यही भएर पनि होला बेलासम्म भएको। आज चाहिँ म लगभग यताबाट हिँडिरहेको छु, एक्लै नै छु। यताबाट किनभने म एक्लै कलेज बिहानको कलेज जाने भनेको अब एक्लै भयो भने अब एक्लै नै छु, अरू केटाहरू त खासै हिँड्दैन, थाहा छैन नि हिँड्दैन, जोइन भएको छैन कोही पनि साथीहरू, अब कोही विदेश गइसक्यो, कोही कता गयो, त्यही भएर म एक्लै नै जान्छु, जाने आउने अनि काम गर्ने। त्यही भएर अलिक गाह्रो गाह्रो चाहिँ भ्लग पनि दिनदिनै हाल्न पाउँदिनँ। त्यसको लागि मैले सोचिरहेको अब कसरी दिनदिनै गर्न सकिन्छ भनेर। सकेसम्म अहिले धेरै फोर्स गर्ने तयारी नै भइरह। म चाहिँ आज अस्तिबाट म उता घुमेको थिएँ भने अस्ति गएर बाइकै आएको थिएन, त्यही भएर म अस्ति चाहिँ म पारीको बाटो घुमेको थिएँ भने आज चाहिँ म यताबाट आइरहेको छु। आज सायद ढलाई चाहिँ यता सामान झारेर सबै भएको। त्यतिखेर उता बाटो पनि अप्ठ्यारो भएको थियो भने आज चाहिँ हिजो चाहिँ उक्लियो, हिजो ट्राई गरेको थिएँ उक्लिन्छ कि भनेर। तल अब यता ढलाइ नराख्ने भने अब जबरजस्ती गर्न भएन
फाइनली गाइस हजुरहरूले देख्न सक्नुहुन्छ अब यो ढलाइको चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। यतातिर गिटी बल्ला ढुङ्गा झरिरहन् अनि यो चाहिँ बाटामा टक्क लाएर सबै झरिरह, सिमेन्टको बोरा देख्न सक्नुहुन्छ बाटोमै छ, बाटोमा त्यसरी उ गरेर राखेको। त्यही पनि यता सोलिन भइरह अनि बाटो मुख्य बाटो।
भइरह। अनि त्यही भएर म चाहिँ यस्तो नगरौँ भने अब जबरजस्ती गर्नु पनि भएन, त्यही भएर म हिँडिरहेको छु। तल अरू बाइक राखेर केही भएन, उताबाट घुम्नभन्दा टाइम लस, त्यसभन्दा बरु अलिकति हिँडौँ भनेर। आज यतिसम्म भएन भने यो चौमुरो छ यहाँ, हिजो यति भएर रहेछन्, ठिकै छ, केही छैन, बिस्तारै बिस्तारै भइरहन्छ, बिस्तारै हुन्छ, एकैचोटि आत्तिएर केही नै हुँदैन। यता यस्तो तल गराइरहन्, यहाँबाट पानी बग्ने, तल्लो बाटो नबिगार्छ भनेर तल पनि ढलाइ भइरह। यहाँबाट म चाहिँ आज लगभग मोटर बाटो यताबाट घुमिरहेको छु, हजुरहरूलाई देखाउनु पनि किन बाटो बन्द भयो त भनेर साथीलाई पनि जिज्ञासा भएको होला, त्यही भएर म चाहिँ आज यो देखाउनु गइरहेको छु। यताबाट चाहिँ हिँडेर जानु पऱ्यो भने यो बाटो गइन्छ, सर्टकट यताबाट छिटो हुन्छ भने, त्यही भएर म चाहिँ आज यताबाट आइरहेको छु। म फर्स्टमा चाहिँ अब बाइक लिन जानुपर्ने छ, बाइक तल उमा छ, बाइक तल दाइकोमा राखेको छु, त्यहाँ एउटा दाइ हुनुहुन्थ्यो। अनि त्यसपछि दाइ मैले यसरी बाइक राख्छु न भनेको, अनि त्यसपछि के हुन्छ राख नि त भन्नुभयो, उहाँलाई धन्यवाद धेरै धन्यवाद छ। किनभने नत्र नुहाल नदै भयो अहिले बाटामा छोड्नु पर्ने, बाटामा छोड्दा साह्रै नै खतम हुन्छ, बिग्रिन्छ। अब कसैले चलाए पनि थाहै हुन्छ, किनभने घरमा राखेपछि अलिकति सजिलो भयो नि त, मलाई सहज भयो र ढुक्क पनि हुन्छ। त्यही भएर म चाहिँ आज फेरि बाइक लिन जान्छु, बाइक लिएर अनि फेरि कलेज जानुपर्ने हुन्छ। आजको भिडियो कस्तो हुन्छ त्यो त खै म चाहिँ अब बिस्तारै बिस्तारै गइरहेको छु। आज ठ्याक्क खै बिहान भएर पनि होला, खासै ठ्याक्क मौसम पनि छैन, सफा छैन, धुलो लास्टै धुलो छ। अस्ति साथीहरूसँग यसो घुम्न गएको, बल खेल्न गएको त्यही भएर त्यो त लास्टै धुलो थियो, खतम त्यो बाटो।
फाइनली गाइज अहिले म चाहिँ लगभग कलेजबाट तल आइसकेको छु। त हजुरहरूलाई मैले भिडियो चाहिँ कलेजको भिडियो त देखाउन सकिनँ, किनभने म आज अलिक हतारमै थिएँ तल झर्नलाई, त्यसैले घर आउनलाई अलिक हतारमै थिएँ, त्यस कारणले गर्दा मैले हजुरलाई देखाउन सकिनँ। कलेजको राउन्डिङ हल्का फुल्का त अस्ति अर्को भिडियोमा देखाइसकेको छु, तर आज चाहिँ डिटेलमा मैले देखाएको छैन नि त, त्यही भएर अर्को भिडियोमा